तपाईँलाई पनि भड्काउने मान्छेहरू छन्, मलाई पनि भड्काउँछन् होइन। हामी एउटा नेपाली हौँ, एउटै नेपाली माटोबाट हामी हुर्केका हौँ होइन।
बिल्कुल बिल्कुल।
हजुरले पनि एउटा रमाइलो गर्न पाउनुहुन्छ। यो प्लेटफर्म भनेको सबैको हो होइन, मेरो पनि हो, हजुरको पनि हो, सबैको हो।
हजुर
एउटा चाहिँ आफूसँग भएका कला अथवा गला, आफूसँग जे छ, जे जानिएको छ, कसैको बोली बिक्ने हो, कसैको नाच होला, कसैले गाउला, कसैले केही कमेडी गर्ला, केही न केही एउटा गरेर एउटा सबैलाई एउटा मनोरञ्जन दिने ठाउँ हो यो। मैले त अब तपाईँलाई थाहै छ, कोरोनाको टाइम, लकडाउनको टाइमबाट नै मैले आफ्नो स्वास्थ्य बिगारेर होइन, राति 3-4 बजीसम्म मैले खास यो टिकटक खोलेको कारण मैले कुनै पैसा कमाउनलाई, मैले कुनै चाहिँ नपर तपाईँको अरू कुनै विकल्पको लागि होइन कि कोरोना जब लकडाउन आयो नि, लकडाउनमा जो दृश्य देखियो नि हेर्नुहोस्, एउटा प्रलयकाल थियो कि एउटा चाहिँ विवश मान्छेहरू विवश थिए हेर्नुहोस्, कोही घरमा थुनिएका छन्, कोही चाहिँ नपर तपाईँको अक्सिजनमा बसेका छन्, अक्सिजन लाएर, कोही के छ, कसैका आफ्ना मान्छेहरू गुमाएका छन्।
हजुर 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 हजुर।
अब मान्छेलाई तनाव थियो नि त, जति बिरामी छैनन् त्यति डिप्रेसनमा जाने सम्भावना थियो हेर्नु त्यति बेला। त्यस कारणले
बिल्कुल, एकदम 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 एकदम।
मैले त्यति बेला के सोचेँ भने ठिक छ ल, म अब चाहिँ आजबाट टिकटक सुरु गर्छु। उति बेला आएकै थियो टिकटक, अनि त्यसबाट म
यसो माललाई गेम पनि हान्दै जाउँ त, साथीहरूले भने गेम पनि एकपल्ट खेलौँ, केही छैन केही छैन केही छैन, हार्ने जित्ने हुन्छ, त्यसमा केही आपत्ति छैन, केही फरक पर्दैन।
ल हुन्छ, केही फरक पर्दैन, केही फरक पर्दैन, हार जितबाट केही फरक पर्दैन।
हामी यस्तो हो माल्दाज्यू, म तपाईँलाई के आग्रह गर्छु भने
अनि अर्को मेरो कुरा भ्याइया होइन, सुन्नुहोस् न। त्यसरी चाहिँ म त्यसरी चाहिँ आएको हो होइन।
हजुर
र मैले चाहिँ आफ्नो स्वास्थ्य बिगारेर पनि राति 3 बजे 4 बजीसम्म मान्छेहरूलाई, कति मान्छे खुसी पनि भएको थियो कि दाइले हामीलाई डिप्रेसनबाट अथवा त्यो बिरामीमा पनि हामी टेन्सन, कतिपयले त यो पनि भनेको कोरोना लगाएर बसेका बिरामी पनि हामीले दाइको लाइफ हेरेर हामीलाई सन्चो छिटै भयो। जहाँ 10 दिन लाग्थ्यो, जहाँ 15 दिन लाग्थ्यो सन्चो हुन, त्यहाँ हप्ता दिनमा कभर भयो। एउटा मान्छे हेप्पी भएपछि, खुसी भएपछि त कभर हुन्छ नि होइन।
हजुर
त्यहाँसम्म मैले चाहिँ मैले आफ्नो तर्फबाट लागेको प्रयास गरेको हुँ कि।
बिल्कुल बिल्कुल
अनि अर्को कुरो के हो भन्दाखेरि म बिग म्याच भर्खर खेलेको थिएँ, अनि अस्ति आएर चाहिँ नपर इन्जिनियरले चाहिँ नपर च्यालेन्ज म्याच राखौँ माइल दाइसित भनेर भने, अनि त्यसपछि फेरि तपाईँको आयो।
हजुर हजुर
अनि मलाई कि अहिले चाहिँ अलिकति कन्ट्रिब्युसीहरू फैलिएको छ मेरो बारेमा चाहिँ, यति खाऊ उति खाऊ, के खाने हो, 50% टिकटकले काट्छ होइन, केही 2-4 लाख आएको समाजमा दान गरेको छु, तपाईँले पनि आफ्नो नजरले हेर्नु भएकै छ।
हजुर।
किडनी पीडितलाई मैले
मालदाजी, एउटा कुरो हजुरलाई म अलिकति कुरा काटेँ, हजुर एउटा होस्टर हो होइन, त्यो जुन छ नि तपाईँको जो तपाईँको तिहारको बेलाको त्यो चाहिँ स्पष्टीकरण गरिदिनु, अरू बाँकीको लागि त म सपोर्ट गर्छु तपाईँलाई, कोही दिक्कत छैन।
तिहारको बेलाको त यस्तो, तिहारको बेला मैले स्पष्टीकरण दिने म खेलेको होइन, त्यो चाहिँ ग्रुपहरू खेलेका हुन्।
हजुर
उनीहरूले के भनेका हुन् भने पहिल्यै जो हामी खेल्छौँ यसमा तपाईँले खालि हामीलाई बाटो देखाउने हो, खालि होस्टरहरू चाहिँ दिने हो, बाँकी चाहिँ यसको निर्णय, यसको पैसा राख्ने काम पनि हाम्रो जिम्मा हो र दिने पनि हाम्रो जिम्मा हो, हामीले नै गर्छौँ भनेर खेलेका हुन्।
हजुर
त्यसपछि चाहिँ नम्बर वानले चाहिँ के गरे भन्दाखेरि दान पेटिका लिएर पैसा उठाए। पैसा उठाएपछि त्यति बेला इन्जिनियरले चाहिँ नपर गेम राखेको कारणले त्यहाँ लडाइँ भयो, अलिकति झगडा चल्यो।
हजुर
झगडा चलेपछि त्यहाँ तनाव भएको कारणले मैले नम्बर वानलाई के भन्यो भने केही दिन रोक, 20-25 दिन रोक, त्यसपछि चाहिँ नपर यो झगडा शान्त हुन्छ, अनि सबै बसेर एउटा मिटिङ गरेर सल्लाह गरेर अनि कहाँ दिनपर्छ, कसलाई दिने, हस्पिटलमा दिने कि बिरामीलाई दिने कि अथवा कुनै वृद्ध आश्रममा दिने कि जहाँ दिनुपर्छ, बरु मैले 5-10 हजार आफ्नो गोजाबाट थपेर अनि चाहिँ दिनु होला भनेर भनेको थिएँ।
हजुर।
त्यही कुरालाई चाहिँ नपर नम्बर वानले पुरा प्रचार गरिदिएको छ। त्यति हो भएको, अरू केही पनि होइन। यो उनीहरूले
यस्तो हो, म हजुरलाई एउटा के आग्रह गर्छु भने तपाईँ एउटा होस्टर पनि हो, तपाईँलाई धेरैजनाले सम्मान पनि गरेका छन् होइन, र म तपाईँलाई बरु मैले के सहयोग गर्नुपर्छ तपाईँले भन्नुहोस्, त्यसको लागि म पनि दशमली बिन्ती मेरो तर्फबाट त्यसको आखिरी होइन कति के आएको छ, यो धेरै चिकचिक भएर कहिलेकाहीँ मैले पनि आवेगमा आउनुपर्छ, हामी एक आपसमा दुईजना मिलेर जाउँ।
भन्नुभयो। हो।
हामी यो उसमा चाहिँ तपाईँ होस्टर हो, हामी उसलाई भन्दैनौँ, हामी नम्बर वानलाई पनि भन्दैनौँ, कसैलाई पनि, किनभने होस्टरले जो मेरोमा केही खतरा भयो भनेदेखि मैले तपाईँले आएर मलाई अध्यक्षज्यू यो गल्ती भयो तपाईँले स्वीकार्नुपर्छ भन्दाखेरि, र मैले मालदाईलाई म दशमली फेरि पनि हात जोड्छु, तपाईँले यो चिजको चाहिँ एकदम खबरदारी गरिदिनु आजका 3-4 दिन।
अब यस्तो छ कि अध्यक्ष मैले भनिसकेको छु, अस्ति पनि नम्बर वानले मलाई बोलक हानेर बसिरहेको छ, पैसा उसले उठाएर राखेको छ।
हजुर
अनि चाहिँ उसलाई कसले लास कुदाए, कसले के गरे, त्यो त लास त हाम्रो पनि कुदाउँछन्, मेरा पनि आइरहेका छन्। टिकटकमा भाइरल हुन खोजेपछि त अलिअलि त कन्ट्रोभर्सीहरू त आउँछन्, त्यसलाई पचाउन सक्नुपर्छ नि त।
हजुर
उसको बढमा 3000-2500 मान्छे पनि त आएका छन् नि त, भाइरल पनि त भएको छ नि त।
बिल्कुल बिल्कुल। हो त्यो एउटा
के त घरमा बस्नु पर्यो होइन, टिकटकमा आउन भएन।
हजुर हजुर हजुर
टिकटकमा आइसकेपछि हल्का फुल्का तङ त गरिहाल्छन् मान्छेले, हो कि होइन?
बिल्कुल होइन, त्यो त हुन्छ, तर एकदम हामीले भोलि तपाईँ आफै होस्टर हो, भोलि हामीले सपोर्ट माग्दाखेरि के गरेर माग्ने? फेरि हामीले कोही बिमारी आउला अथवा हामीले काहीँ बाढी पीडित जाला, त्यहाँ पनि त हामीले हात पसार्नु पर्यो नि। त्यतिखेर हामीले अब लु सबै होस्टर एकजुट भएर चाहिँ हामीले यो काम गरौँ भन्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ कि भनेर मैले तपाईँलाई त्यसको लागि तपाईँ भनिदिनु मात्रै, मलाई के गर्नुहोस् अझै तपाईँले पनि यसमा भनिदिनुहुन्छ भने म त्यसको लागि म अझै पनि तपाईँसँग दशमली बिन्ती जोड्छु। त्यो चिजको चाहिँ आजका 3 दिनभित्रमा तपाईँले त्यसको खबरदारी गरिदिनुहोस्। ब्लक नगरौँ कसैलाई पनि, ब्लक खुलाइदिन्छु म यताबाट पनि। हजुर।
यस्तो हुन्छ, हजुरले भनेको कुरा एकदम थियो। अब यसमा यो भैलो खेलेको ग्रुपले हो, ग्रुप अब सेना मैले बनाएको होइन कि मान्छेले भन्छन् माइलो दाईका सेना भनेर मैले उनीहरू के गरे भने पहिला मेरो नामबाट सबैले कसैले के बनाए नाम माइलो दाई बनाए, कसैले डक्टर बनाए, कसैले इन्जिनियर बनाए, कसैले के बनाए, मेरा नामबाट रमाए। त्यसपछि मैले चाहिँ उनीहरूलाई फेक आइडीहरू बनाएर हिँड्थेँ। त्यसपछि मैले एउटा उनीहरूलाई के दिएँ भन्ने हो नि, ल है सबै होस्टरहरूलाई मैले रिक्वेस्ट गरिदिएँ, अब यिनीहरू पनि हामी जस्तै दाजुभाइ हुन्, ठिक छ, रमाउनको लागि चाहिँ अलिकति फेक आइडीहरू बनाएर आएका छन्, ठिक छ, यिनीहरूलाई पनि जग्गा दिनुहोस्, यिनीहरू पनि रमाउन पाउँछन्, गलत काम गर्दैनन् यिनीहरूले पनि गए, सबै रमाएका पनि थिए। तर पछि आएर यिनीहरूले के भन्यो भने हामी कसैका जेबका चाहिँ सेना होइनौँ, हामी टिकटकका सेना हौँ, हामी तपाईँलाई पनि सपोर्ट गर्छौँ, अरूलाई पनि गर्छौँ, सबै होसला गर्छौँ, हामी आफ्नै हिसाबले चल्छौँ भनेपछि मैले ठिक छ आफ्ना हिसाबले चल्नुहोस् भनेर भनेको होइन। अब त्यति कुरा हो। र ल अझै एउटा खेलौँ।
ल हस् हस्।
ल ठिक छ, हारजित भइहाल्छ, केही छैन।
हारजितको त्यसको दिक्कत नगर्नु, हारजित भनेको त खेलमा हो, केही छैन त्यसमा। र यो हामीले तपाईँ एउटा होस्टर हो, तपाईँको लागि जति हामीले बाजेर केही ठुलो मान्छे हुनु छैन। हामी हेर्नु, हामी मिलेर जानु,
मिलेर अगाडि जानुपर्छ, लडाइँ झगडा गर्ने होइन।
होइन।
अर्को कुरा के हुन्छ भने अब चाहिँ ग्रुप, त्यो ग्रुपकाले चाहिँ यो समाधान गर्ने हो कि जस्तो टिकटक महासङ्घ भन्ने हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, नम्बर 1 छ होइन, अरू छन् सक्षमहरू, यिनीहरू छन्, यिनी सबै मिलेर एउटा चाहिँ बसेर चाहिँ त्यो पैसा कहाँ चाहिँ नम्बर 1सँग पैसा छन्, यदि खर्च गरेका छ उसले भने भन्न पर्यो मैले यति खर्च गरेको छु, मसँग पैसा छैन, कम छ, हामीले थप्न पर्ने जग्गा थपिदिउँला भन्न त पर्यो नि, मुख खोल्न पर्यो नि, हो कि होइन? हजुर, खर्च गरेको छ, मैले यति खर्च गरेँ होइन भन्ने नि त्यो पैसा जहाँ दिनपर्छ, चाहे अनाथ आश्रम होस्, चाहे हस्पिटलमा होस्, चाहे जुनसुकै बिरामीलाई दिए मलाई सोध्न पनि पर्दैन कि, दुईजना तिनजना बसेर त्यहाँ आपसमा छलफल गरेर त्यो पैसा दिए हुन्छ।
एकदम राम्रो, होइन, यस्तो यस्तो तपाईँको होस्टमा खेलेको तपाईँसँगै बसेर खबरदारी गर्दै म पनि आउँछु त्यहाँ, तपाईँ मलाई रिक्वेस्ट पठाउनु, त्यो पण्डितलाई पनि बोलाउँ
होइन। यस्तो मेरो होस्टमा मात्रै खेलेका होइनन्, सबै होस्टमा लगभग 15-20 जना, 20-25 जना चाहिँ 8-10 वटा होस्टरहरूसँग खेलेका हुन्, मेरोमा मात्रै होइन। मैले पनि गिफ्टिङ गरेँ, मैले पनि आफ्नो 10-20 हजार कति मैले दिएको छु उनीहरूलाई होइन, खेले भनेर। अब त्यो एउटा नयाँ पनि थियो, एउटा चाहिँ देउसी भैलोको एउटा कार्यक्रम अनलाइन मार्फत एउटा नयाँ राम्रो भएको थियो, तर आपसमै भाँड भैलो गरे कि यिनीहरूले, आपसमै लड्ने, आपसमै झगडा गर्ने। म उनीहरूको बोर्डमा जान्छु, मलाई चाहिँ गाली गर्छन् हेर्नु, म त पहिला पहिला सबैको बोर्डमा जान्थेँ नि त, त्यही भएर अहिले जान मलाई गाली, त्यहाँ माथि चढ्छु गाली गर्छन् हेर्नुहोस्, एउटा न एउटा आएर।
होइन, यो त हुन्छ हेर्नु, एउटा जिम्मेवारी बोकेको मान्छेलाई गाली आउँछ, त्यसमा माइन्ड गर्नु हुँदैन। गाली चाहिँ दिएको हामीले माइन्ड गर्नु हुँदैन, हामी छौँ नि त ब्याक साइडमा। अघि मलाई एउटा बिहान के भन्यो भनेदेखि यिनीहरू भोलि गएर मिलिहाल्छन्, कमेन्ट लेखेर हामीले जति उचाले पनि पछारे पनि अध्यक्ष र भरे माइलो एकै मुष्ट हुन्छ भने क्या। त्यतिखेर चाहिँ अनि अब यस्तो हुन्छ, हामी हो, मैले अघि तपाईँलाई भने खरे खोलो होइन, यो खोलो हो, खोलोमा कहिले पानी सुक्ला कहिले के होला, तर हामीले कहिले पनि एकजुट भएर जानुपर्छ। म कतिपय होस्टरलाई यो आग्रह गर्छु कि हामी झगडा नगरौँ है। अस्ति हाम्रो एनसिजी आउनुभएको थियो, आयुषजी मसँग आउनु।